हेरौँ काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
एउटा मिटर टाँसेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्।